नमस्कार, जय गोर्खा। म सीमा गुरुङ र यो भिडियोद्वारा चाहिँ आज हामी तपाईँहरूको समक्ष आइरहेका छौँ। यो चाहिँ खरसाङ है, खरसाङलाई लिएर हो। हाम्रो श्रीमान बिमल गुरुङज्यू गोर्खा जनमुक्ति मोर्चाका है, उहाँका कतिपय भिजन्सहरू र उहाँका ड्रिम्स है, जुन चाहिँ सपना है एउटा खरसाङलाई लिएर हो। र यो भिडियोद्वारा उहाँको कतिवटा भिजन्सहरू तपाईँहरूको समक्ष राख्नु खोजेका हौँ हामीले यो भिडियोद्वारा। र उहाँले देखेको सपना हो खरसाङको निम्ति र खरसाङवासीको लागि है, जो इन्कम्प्लिट भइरहेको छ। यो कतिपय कुराहरूले गर्दा उहाँले त्यो कम्प्लिट गर्नु पाउनु भएन र यो आउँदो दिनहरूमा है उहाँको जुन सपना छ खरसाङलाई लिएर उहाँले कम्प्लिट है गर्नु हुनेछ र यो आउँदो दिनहरूमा है। र त्यो भिजन्सहरू चाहिँ हामी तपाईँलाई यो भिडियोद्वारा तपाईँहरूको समक्ष राख्नु खोजेका हौँ है। हाम्रो गोर्खा जनमुक्ति मोर्चा श्रीमान बिमल गुरुङको जुन सपना छ खरसाङलाई लिएर, कार पार्किङलाई लिएर, रोपवेलाई लिएर र यहाँको विकासको निम्ति है, र यो भिडियोद्वारा हामी तपाईँहरूको समक्ष राख्छौँ है। यो आउँदो दिनहरूमा जुन चाहिँ उहाँको सपना छ खरसाङलाई लिएर है, जुन कम्प्लिट भएको छैन त्यो सपनाहरू है, उहाँको जुन भिजन्सहरू छ खरसाङलाई लिएर, त्यही हामी यो भिडियोद्वारा तपाईँहरूको समक्ष राख्न खोजेका हौँ। Thank you.
सबै खरसाङवासीलाई विशेष गरी मैले खरसाङ अनि खरसाङवासीको निम्ति धेरै कुरोहरू सोचेका थिएँ गएको दिनहरूमा खरसाङको विकास उन्नतिको निम्ति, र आज त्यो पुरा हुन सकेका छैनन्। र गएको दिनमा मैले मेरो आफ्नो एउटा भिजन जुन सोचेर मैले एउटा प्लानिङ गरेका थिएँ, त्यो आधारमा मैले ठुलो एउटा टुरिज्म सेक्टर्समा अनि त्यहाँको जुन एउटा पार्किङ विषयहरूलाई लिएर, त्यहाँको रोपवेहरूलाई लिएर, त्यहाँको प्लेग्राउन्ड स्टुडेन्टको लागि लिएर धेरै कुरोहरू सोचेका थिएँ, तर आज त्यो पुरा हुन सकेको छैनन्। यसले गर्दाखेरि मलाई बहुत एउटा खरसाङको निम्ति एउटा उपहार स्वरूप मैले एउटा केही गर्न चाहेको थिएँ, तर अभाग्यवश मेरो समय त्यहाँ मिल्न सकेन त्यो यो 3.5-4 वर्षको अन्तरालमा। त्यसले गर्दा मलाई धोको भएका छन्। र आउने दिनमा समय मिलेछ भने हजुरको यो जुन एउटा मेरो धोको छन् खरसाङवासीको एउटा उद्देश्य र खरसाङवासीको चाहनाको निम्ति गर्नुपर्ने विकासमूलक कार्यको लागि अवश्य पुरा गर्नेछु। यो मेरो भिजन तपाईँहरूले हेरेर यसलाई अवलोकन गरिदिने म अनुरोध गर्न चाहन्छु।